अपार आदर सम्मान विश्वासपूर्ण श्रद्धा भक्ति आस्था भर भरोसाले युक्त भई अनन्त वन्दना सहित कोटि कोटि प्रणाम सेवडो गर्दछु। पूजनीय गुरु आमा र बाल गुरुज्यूको कोमल चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। पूजनीय सर्व परात्मा भगवान गुरुहरूमा संसारमा रहेका सर्व उत्कृष्ट तत्त्वहरू अर्पण समर्पण गर्दै अनन्त वन्दना सहित कोटि कोटि प्रणाम गर्दछौँ। परम सृष्टिकर्ता भगवानले कर्ममा आधारित मानव लोकको रचना यसरी गर्नुभएको छ, जहाँ सर्व विषय तत्त्व भोग्य र भोगी दुईटै बनेर एक अर्कामा अन्तर्निर्भरतामा चल्ने र चलाउने, अड्ने र अडाउने, थाम्ने र थमाउने, बाँच्ने र बचाउने जस्ता अनगिन्ती कर्ममा आधारित रहेर संसार अस्तित्व कायम गर्नुभएको छ। यसै सन्दर्भमा आज यस पुण्य तिथि कर्म कार्यमा अमृत बहादुर सिन्तन मेमेको 84 वर्षको त्यस उमेरमा उहाँको स्वर्गारोहणले सबैलाई मन मस्तिष्कमा दुःख पीडा निम्त्याए तापनि उहाँको यस कर्म जीवनको अन्तिम क्षणमा गरिने कर्म अत्यन्तै महत्त्वपूर्ण रहेकोले आज उहाँ स्वर्गीय तपाईहरूको आदरणीय सम्मान्य पिता बाजे उहाँको मृतक कर्मको अन्तिम कार्यक्रिया अर्थात् 75 दिनको पूजापाठ प्रार्थना के को लागि र किन गर्नुपर्दछ, यी पुण्य कर्म गरिनुको उद्देश्य के हो, यसको महत्त्व र अस्तित्वमा विद्यमान के रहेको छ, उपस्थित सम्पूर्ण घर गाउँ समाज छरछिमेकी बुद्धिजीवी भद्रबालात्मी ज्येष्ठ नागरिक सम्पूर्ण तमाम पुण्यवान आत्मरूपीहरूमा यो जानकारी स्पष्ट नहुन सक्छ। त्यसैले सृष्टि सिद्ध धर्मको संसारमा यस पृथ्वी लोकमा परमात्मा भगवानको अनुपम कृपाबाट पुण्यवान आत्माहरूले मात्र मनुष्य जीवन प्राप्त गर्न सफलता पाएका हुन्छन्। यो सुन्दर जीवन सँगसँगै प्राप्त सुख दुःखको यात्रामा प्रत्येक मानव आत्माले धर्म कर्मभूमि फलको मैदानमा जन्म र मृत्युको सङ्घर्षमय जीवन जिउन बाध्य हुनै पर्छ। सीमित समय अवधि प्राप्त जीवनधारी मनुष्य आत्माको लागि यो जन्म एक महाचुनौतीपूर्ण अवस्था हो, जसमा कि वार कि पार हुनै पर्छ। जसको जन्म हुन्छ त्यसको मृत्यु निश्चित छ, जीवन अनिश्चित छ र मानव जीवन अनमोल रहेको छ। सृष्टि सिद्ध संसारमा उत्पन्नसँगै विनाश पनि छ। भौगोलिक भू बनावट, समय, स्थान, जातीय कुल र समाजमा सदियौँदेखि चल्दै आएको रीतिथिति, भाषा भाषी, धर्म, संस्कृति, वेशभूषा, रीतिरिवाज, सामाजिक परम्परा आदिको आधारमा कुनै पनि मनुष्यले आफ्नो खास पहिचान प्राप्त गर्दछ। अत धार्मिक तथा सामाजिक यी मूल्य मान्यताले व्यक्ति, समाज र राष्ट्र हुँदै विश्वमा सकारात्मक या नकारात्मक प्रभाव पर्न जानु स्वाभाविक हुने गर्दछ।
विभिन्नताले सजिएको यस संसारमा कतिपय यस्ता अनौठा र विचित्र खाले संस्कारहरू वर्तमान मानव समाजमा विद्यमान रहँदै आइरहेको छ। तपाईहरू माझमा बुझाउनको निम्ति हामी महात्मा गुरुहरू यस कर्मकार्यमा जुटेका छौँ। 75औं दिनको कर्ममा मृत आत्मालाई मुक्ति र मोक्ष दिलाउनको लागि हामी यस कर्मकार्यलाई मध्यनजर गरिँदै फरक फरक परिवेशबाट पवित्र तमाम पुण्यवान आत्माहरू यहाँसम्म पाल्नु भएको छ, ताकि सबैजनाको रहबारमा कर्म कार्यलाई सफलता बनाउनको निम्ति आफ्नो परम धर्म कर्तव्यलाई सबैले बोध गर्नु भएको छ। सबै आत्माको एउटै मात्र इच्छा आकांक्षा भनेको स्वर्गीय परम सुख, शान्ति, आनन्द र सम्भव भएसम्म सर्वज्ञानले युक्त प्राप्त गर्नु हो। तर वर्तमान यो संसारमा के कति आत्माले यी रहस्यमय अद्भुत परम सत्य तत्त्वले सम्पन्न स्थान प्राप्त गरिरहेको छ वा छैन भन्ने प्रश्न प्रत्येक मानव आत्मामा उत्पन्न हुन अति जरुरी छ। यसको लागि सचेत भएर आफूले अनुसरण गरिरहेको गुरु, धर्म र मार्गदर्शनले मोक्ष प्रदान गर्छ कि गर्दैन भन्ने विषय पनि त्यत्तिकै महत्त्वपूर्ण हुन आउँछ। यसरी हेर्दा अमूल्य जीवन रूपी आत्माको लक्ष्य महान रहेको सुस्पष्ट छ। मानव आत्माको उद्धारको लागि अति जटिल र परिष्कृत लोकको उत्पत्ति गराउन परमात्माद्वारा सम्भव भएको छ। दृश्य तथा अदृश्य सृष्टिको सर्वतत्त्वको अस्तित्व मात्र केवल धर्म रहेको हुन्छ र धर्मको एउटै उद्देश्य सम्पूर्ण आत्माको उद्धार साथै मुक्ति र मोक्ष प्रदान गराउनु हो। हामी यहाँ मानव चलको अवसर आफ्नो पुण्यको कर्मले गर्दा प्राप्त भई जन्म सिद्ध हुन्छौँ। जन्म सँगसँगै मृत्यु पनि लिएर आएको हुन्छ। त्यही क्रममा मृत्युले न त भर्खरै जन्मिएको शिशुलाई बच्चा भनिन्छ, न बालक, न वयस्क, न त अङ्कुराएर फुल्दै गरेको फुल जस्तो यौवन किशोर किशोरी, न अधवयसे, न त अन्तिम अवस्थामा पुगेको वृद्ध वृद्धिको उमेर पनि भनिन्छ। मृत्युको सामु उमेरको कुनै दाँजोपन गर्न सकिँदैन। मृत्युलाई जो कोही कसैले चाहेर पनि रोक्न सकिँदैन। मृत्युको संज्ञा ढिलो र चाँडोको कुरा हो, सबैमा आउँछ। सर्व जगत प्राणीहरूले यसलाई सर्व स्वीकार गर्नुपर्दछ। यो नै प्राकृतिको नियम रहेको हुन्छ। मानवले कुनै पनि जन्मिएको बाल शिशु बच्चा अवस्थामा रहेको र हुँदाको क्षणमा आकस्मिक मृत्यु प्राप्त गरिएको खण्डमा मैत्री धर्म नीति नियम अनुसार जन्मेर 21 दिनभित्र मरेकोलाई महात्मा गुरुहरूद्वारा एकै दिनमा, 5 दिनमा अथवा 9 दिनमा यी जुनसुकै समयभित्रमा मृतकको पुण्य कर्मकार्य सुसम्पन्न गर्न सकिन्छ। तथापि 21 दिन नागेको तर 3 वर्षभित्र मृत्यु भएकोलाई एकैचोटि 21औं दिनमा काजक्रिया सम्पन्न गर्न सकिन्छ। सङ्घ भक्त अनुयायीहरूको परिवार, आफन्त, इष्टमित्र जनहरू कोही कसै मरेको भएमा ती मृतक आत्माको दिवंगत चिर शान्तिको कामना प्रार्थना गर्दै मुक्ति र मोक्ष प्राप्ति होस् भन्ने उद्देश्यले 75 दिनसम्म धर्मको नीति नियममा रहेर मृतकको घरमा 75 दिनसम्म कुनै प्रकारको अशुद्ध कार्यहरू गर्नु हुँदैन।
जस्तै प्राणीलाई असर हुने कार्यहरू, अमैत्रीपूर्ण भोजन, धूम्रपान, मद्यपान जस्ता धार्मिक क्रियाकलाप पूर्ण रूपमा बन्द गरिनु पर्दछ। स्वदेश अथवा विदेशमा मरेको व्यक्तिको लासलाई जिम्मेवारी लिने व्यक्ति भएमा मैत्री धर्मको नीति नियम विधिपूर्वक कर्मकार्य गर्न सकिनेछ। यदि लासलाई खोलाले बगाएर लगेको र अन्य कुनै कारणहरूबाट हराएको, धेरै लामो समयदेखि बेपत्ता भएको छ भने मर्ने दिन र महिना हेरिरहनु परेन, चाहे 3 दिनको बितेको होस् अथवा 10 दिन बितेको होस्। 75 दिनको कर्मकार्य महात्मा गुरुहरूमा प्रस्ताव आएमा गुरुहरूद्वारा यी 75 दिनको कर्म एकैचोटि गर्न सकिन्छ। यी कर्म गर्नुभन्दा पहिला 7 दिन अगावै महात्मा गुरु लगायत सङ्घमा जानकारी हुन आवश्यक छ। कुनै व्यक्तिको मृत्युको घटना भएको अवस्थामा मृतक लासलाई मैत्री धर्मको नीति नियम विधिपूर्वक सागरमा लैजाँदै जाने क्रममा महामैत्री धर्मको शान्तिको प्रतीक निलो र सेतो वस्त्रको झन्डा सर्वप्रथम पहिलो अग्रपङ्क्तिमा रहन्छ अनि लास उद्धार गराउने महात्मा धर्मगुरुहरू रहनेछ। त्यस पछाडि मृतक लास बोक्ने छोराहरू, आफन्तजनहरू र त्यसपछि हामी त्यसरी मृत शरीरलाई तिर्साएर अथवा सुताएर आकाशतर्फ फर्काउँदै लगेको हुन्छौँ। किन भन्दाखेरि परमात्मा भगवान गुरुहरूको कृपा दृष्टि प्रदान भई उहाँको आत्मालाई उद्धार एवं मुक्ति मोक्ष प्राप्ति होस् भन्ने हेतुले हामीले यसरी लासलाई सागरमा लाने गर्ने गर्दछौँ। परमात्मा गुरुहरूबाट उहाँ मृतक शरीरको लासलाई कृपा र आशीर्वाद पूर्ण रूपमा हिउँझैँ बर्सिएको हामीले भावना गर्नुपर्दछ र मृत आत्माको उद्धार भइरहेको छौँ भन्ने हामीले त्यो प्रार्थना कामनाको साथमा अगाडि बढ्दै जानु पर्दछ। र अन्ततः त्यो बेला त्यस मृतक लासको शरीरको आत्मालाई संसारमा अल्झाउने, झुलाउने, भुलाउने, बन्धक बनाउने, कुज्ञानद्वारा खिच्ने, अधीन र वशमा पार्न खोज्ने कोही कसैले चाहेर पनि गर्न सकिँदैन। किनभने भगवानको कृपा दृष्टिमा उहाँहरूको छत्र छायामा उहाँले देखाउनु भएको पवित्र मार्गमा धर्म गुरुको अमृतमय वचनमा धार्मिक विधिद्वारा आज्ञाकारी भई सत्य कर्म गरिँदै गरेको अवस्था रहेको हुन्छ। धर्म गुरुहरू र लास बोक्ने व्यक्तिहरू अनिवार्य खाली खुट्टा भएको हुनै पर्छ। त्यसलाई अनुसरण गर्दै सङ्घभक्त अनुयायीहरूले लामबद्ध तरिकाले खाली खुट्टा हिँड्नुमा नै सर्व पुण्य कार्य हुनेछन् र यही नै तपाईहरूको धर्म हो। यसरी लामबद्ध नियमपूर्वक सागरमा जानु पर्दछ। त्यस पश्चात मृत आत्मालाई आफ्नो शरीरको माया मोहले छोड्न सकिरहेको हुँदैनन्। त्यसो हुँदाखेरि मृत आत्मालाई शरीरबाट छुट्न अति गाह्रो कठिन भएको हुन्छ। त्यसैले मरेको शरीरलाई मैत्री धर्मको नियमबाट पूर्ण रूपमा शरीरको ठोस र मांसपेशी तरल पदार्थलाई सूक्ष्म अंश पनि नराखेर धार्मिक ज्ञान गुण विधिपूर्वक त्यस लासलाई अग्नि तत्त्वबाट जलाएर सबै पूर्ण रूपमा खरानी बनाउँछौँ, अर्थात् त्यसलाई सबै नष्ट गर्छौँ। यसरी नै उहाँ महासम्बोधि धर्मसङ्घ गुरुज्यूले संसारमा नियम एक समानमा दिनुभएको छ। संसारमा विभिन्न ठाउँमा छरिएर रहेका मानव आत्माको, मानव जातिको मृत्यु फरक फरक किसिमले भएको हुँदा यसलाई पूर्ण रूपमा नियाल्दै आत्मा उद्धारको लागि धार्मिक विधिको आवश्यक भएको हुँदा संसारमा सङ्घ भक्त सर्वधर्म श्रद्धालु धर्मप्रेमी अनुयायीहरूमा यही जानकारी स्पष्ट होस् भन्ने हेतुले हामी महात्मा गुरुहरूले धर्म देशना श्रवण गराएको हो। र संसारमा शुद्धता मार्ग हामीले यदि दर्शाउने हो भने, देखाउने नै गर्ने गराउने हो भने हामीले संसारमा संसारको कुनै पनि चिज लापरवाही तरिकाले कुहाउने, अन्नलाई पकाएर फ्याँक्ने, जाँड रक्सी पार्ने र लासलाई खाना चढाउने एउटै हुन्छ। यो कुनै दुई मत छैन। किन एउटै हुन्छ भन्दाखेरि अब यो संसारको दुःखबाट पार गर्ने कि अब त्यसमा हत्या हिंसा गरेर मृतकको नाममा आफ्नो स्वार्थ पुरा गर्ने, धर्मले कर्म गर्ने ठाउँमा हामीले पाप गरी पापमाथि पाप थुपार्ने, किनभने हामीले पनि पालना गर्नुपर्ने हुन्छ। लासलाई हामीले कुनै पनि खानेकुराहरू चढाउँदैनौँ। हामीले गुरुहरूलाई जल, पुष्प, फलफुल, दीप, धूप आदि अर्पण गर्दछौँ। यही अर्पण गरिएको चढाएको पुण्यले दुःख सर्व जगत प्राणीहरूको र मृतक लासको आत्मालाई भएको दुःख, कष्ट, पीर, बाधा, अर्चना हट्दै जान्छ र संसारको सबै प्राणीहरूलाई परिपूर्ण गर्न सकिन्छ वा हुँदै जान्छ। हामी एउटा मानव त हो। उहाँहरूले जसरी संसार अडाएको छ उहाँहरूले मात्र गर्न सक्ने हो। हामीले त उहाँहरूलाई प्रार्थना गर्ने हो। जसरी उहाँहरूले मार्ग देखाउनु भयो त्यही अनुसारले हामीले गर्ने हो। त्योभन्दा हामीले गर्न सक्ने आदि इत्यादि कुराहरू केही पनि छैन। उही परम धर्म विधाता भगवानको उपास भएकोले सर्व अधिकार उहाँहरूमा नै निहित रहन्छ। हाम्रो कर्तव्य मृत आत्मालाई सांसारिक बन्धनबाट पार गर्नु हो। यो संसारबाट मुक्त भएको छ, तर हामीले त्यसलाई मरेको कहिले सम्झिँदैनौँ। यो संसारको जुनसुकै प्राणीहरू मरे पनि हामी मरेको भन्दैनौँ। यी संसारमा आँखा छलाउनको लागि मात्र मरेको हो। संसारमा मरण चाहिने रहेछ भनेर गुरुहरूले एउटा परिपूर्ण गर्नुभएको मात्र हो। वास्तवमा यो केही पनि होइन। संसारमा गुरुहरू मरेको भए हामी कसरी भन्ने मरेको चिजलाई जीवित छन्। दानव र राक्षस बाहेक मानव प्राणी कोही धर्म गर्ने मरेको छैन। यो संसारमा जुन संसारमा अनिष्ट गर्ने त्यो राक्षसको मूल कण्ठ आफ्नो अहमतले मै हो भन्नेहरू चाहिँ मरेको हुन्छ। संसारमा न माथि जान पाउनु न तल जान पाउनु भएको हुन्छ। मृतकले जुन मृत्यु हुनुभन्दा अगाडि कपडा लगाएको हुन्छ, ती मृतकले जुन कपडा लगाएको छ त्यसलाई मैत्री धर्मको नीति नियममा फुकाल्न मिल्दैन। लाससँगै कपडादेखि सबै जलाउनु पर्छ। पहिले लासलाई ढोग्ने चलन थियो। यो संस्कार सही हो कि गलत हो? यो हाम्रो सबै गलत हुन्छ। किनकि मृत्यु पश्चात आत्मा उद्धार गराउने मात्र परमात्मा भगवान गुरुहरू हुनुहुन्छ। हामीले गुरुहरूलाई दीप प्रज्वलित गरी जप, ध्यान, प्रार्थना कामना गर्दै परमात्मालाई अपार सेवा गर्नुपर्दछ, लासलाई गर्ने होइन।
लासको लागि त एउटा आत्माले शान्ति प्राप्त गरोस्, मुक्ति मोक्ष होस् भनी गुरुहरूसँग प्रार्थना गर्ने हो। जस्तै मर्न लागेको बोट बिरुवा फुललाई पानी हालेको झैँ हामीलाई तिर्खा लागेमा पानी नखाई तिर्खा नमेटिने झैँ हो, त्यस्तै मृतक आत्मालाई पनि परिपूर्णता धर्म पुण्य पुर्याइदिएको हो। यसै क्रममा यस संसारमा जति पनि मानव जातिहरू मृत्यु हुन्छ, मृत्यु भएको त्यस मानव जातिका आत्माहरूलाई हामीले पितृको रूपमा मान्ने आदि कार्यहरू गर्नु पनि उचित हुँदैन। यो संसारमा उहाँहरू आउनुहुन्छ र उहाँहरूले गर्नुभएको कर्मको आधारमा जुनी प्रदान गर्नको लागि सत्य धर्मको विधि र धर्मगुरुहरूको आवश्यकता रहेको हुन्छ। किनकि पितृ भन्नुको अर्थ त्यो हो कि संसारमा कोही कसै आत्मा एउटा पिञ्जरामा राखिएको जस्तै हुन्छ। ती पिञ्जरामा राखिएको पन्छीलाई जसरी ताला चाबी लगाएर राख्दा ऊ आफ्नो स्वतन्त्रले खुल्ला आकाशमा उडेर हिँड्न नसकेको अवस्था भए झैँ मृतक आत्मालाई पनि पितृको रूपमा मान्ने कार्य गर्दाखेरि उहाँहरू पनि यस संसारबाट मुक्त हुन सकिँदैन। ती पिञ्जरामा पन्छीलाई राखेको जस्तै हुने भएकोले उहाँको आत्मालाई पनि जसरी जन्मसिद्ध भएर यस महालोकमा धरतीको काखमा जन्मेर हुर्किँदै बढ्दै आफ्नो कर्म कार्य, सकारात्मक कर्म, नकारात्मक कर्म, धर्म अधर्म, पाप पुण्य जे जति राम्रा नराम्रा छन् सबैका लेखाजोखा आजको दिनमा 75औं दिनको कर्म कार्यमा हुने गर्दछ। त्यसैले उहाँहरूलाई पनि सदा सदाको लागि मुक्त दिलाउनको लागि 75 दिनको कर्मको अहम भूमिका रहेको हुन्छ। वास्तवमा यो 75 दिनको कर्म भनेको यो धरतीलोकको नियम नभएर अमरलोकको नियम पद्धति अनुसार गरिएको कर्म कार्य रहेको हो। आजको दिनमा उहाँ स्वर्गीय अमृत बहादुर सिन्तान मेमेको माथि अमरलोकबाट यस उहाँको जुन कर्मले पाएको अमरलोकबाट माथि देवलोक, देवलोकबाट माथि स्वर्गलोक जानुपर्ने पुण्य सिद्ध भएको छ भनेदेखि उहाँलाई रोकछेक धर्मपालहरूले गर्नु भएको हुँदैन। यदि उहाँ अमरलोकबाट मुनि अन्य लोकहरूमा जानुहुन्छ भनेदेखि अन्य धर्मपालहरूले उहाँलाई त्यसरी नै फेरि पठाउनुहुन्छ। फेरि यस धरती लोकमै उहाँ मानव जुनी लिएर आउनुपर्ने पुण्य छ भनेदेखि फेरि यस मानव लोकमा उहाँ आउन सक्नुहुनेछ। र यो लेखाजोखा कर्मकार्य भनेको अमरलोकका धर्मपाला गुरुहरूले गर्ने कार्य रहेको हुन्छ। उहाँ अमृत बहादुर सिन्तान मेमे यस धरतीलोकमा जन्मेर उहाँले गर्नुभएको योगदान कर्मभूमि सम्पूर्ण उहाँका सन्ततिहरू, उहाँका आफन्त इष्टमित्रजनहरू, गाउँघर, समाज, छरछिमेकी उहाँले गर्नुभएका जति पनि सकारात्मक कर्म कार्यहरूलाई हामीले पूर्ण रूपमा धर्मको नीति नियम विधि अनुसार सदैव राम्रो सकारात्मक कल्याण होस् भन्ने हाम्रो यही प्रार्थना कामनाको साथमा हामी पूजापाठ प्रार्थना गरिँदैछौँ र उहाँको आत्मालाई अन्ततः सुख शान्ति प्राप्ति होस्। हो, यो संसारमा कोही कसै पनि अमर अजर भएर बसिँदैन। एक दिन एक छिन नभनिकन यो संसारलाई छोडेर हामी सबैले जानु नै छ। कोही कसै पनि यो संसारमा सदा सदा जीवित रहँदैनन्। यो संसारमा विभिन्न कालखण्ड युग समयमा पनि संसारको लागि सही मार्गदर्शन देखाउने महान सत्पुरुष, बुद्धपुरुष, महापुरुष, गुरुहरू पनि एक दुई मात्रमा आउनु भएर उहाँहरूले पनि आफ्नो भौतिक शरीरलाई त्यागेर जानुहुन्छ। हामी त एउटा सर्वसाधारण मानव त हो, त्यो पनि हामीले अझै पनि धेरै आफ्नो धर्म कर्म गर्नु बाँकी नै रहेको छ। त्यसैले कोही कसै पनि मृत्यु भएको व्यक्तिको नाममा रुने, चिच्याउने, कराउने आदि कार्यहरू नगर्नुहोस्, गरेर पनि फाइदा छैन। र एक दिन सबैले यो संसारलाई छोडेर जानु छ। यो भौतिक शरीर भनेको पञ्चतत्त्वले बनेको शरीर यही सृष्टिमै सिद्ध भयो, यही सृष्टिमै विलीन भएर जाने शरीर हो। मात्र केवल आत्मा मात्र एउटा उठेर जाने हो। एक दिन एक छिन नभनिकन यो संसारलाई छोडेर खुल्ला नील गगन आकाशमा स्पर्श गर्नु नै छ। त्यसैले हामीले मृत आत्मालाई प्रार्थना कामना गर्दै उहाँको आत्माले पनि सुख शान्ति मुक्ति मोक्ष प्राप्ति होस् भन्ने किसिमले उपस्थित सम्पूर्ण सङ्घ भक्त अनुयायीहरूले यी कर्म र दीप प्रज्वलित गरिएको कर्मले अथाह धर्म पुण्य लाभ हुने गर्दछ। यही धर्म पुण्य लाभ उहाँको आत्मालाई पनि हुनेछ भन्दाखेरि तपाईहरूलाई पनि त्यसले सञ्चित हुने गर्दछ। त्यही भएर हामीले यी धर्म कर्महरूमा मध्यनजर गर्नु पर्दछ। र बाँकी भनेको हामीले मृतक लासको शिरमा अथवा मृतक लासलाई सिन्दुरहरू हामीले चढाउनु हुँदैन र उहाँलाई चढाएको र उहाँलाई त्यसरी अर्पण गरिएको कर्मले गर्दाखेरि मृतक लासको आत्मालाई कस्तो खालको चाहिँ कर्म भोग्नुपर्ने हुन्छ भन्ने सन्दर्भमा महासम्बोधि धर्म सङ्घ गुरुज्यूले अमृतमय वचन गर्नुहुन्छ। यदि कुनै पनि आत्मा यो लोकमा फसिसकेपछि कहिले पनि उद्धार हुन सक्दैन। यो लोकमा रहनुभएको धर्म पालकहरूको पनि आफ्नो वाचा बन्धन रहेको हुन्छ अथवा नीति नियम रहेको हुन्छ। विशेष गरी यो लोकमा सिन्दुर लगाउनेसँग सम्बन्धित रहेको हुन्छ। मृतक लासको शिरमा सिन्दुर लगाउने सिधै आत्मालाई यही चरलोकमा अर्पण वा चढाएको जस्तो हुन्छ र सिधै यस लोकमा फसिन पुग्छ। उक्त आत्मालाई धर्मपालहरूले यो लोक कटेर जान नदिई यही लोकमा रोकेर नियन्त्रण गरिराख्छ। यस लोकलाई पकड अथवा क्षेत्र अधिकारभित्र पारेर बस्नुभएको उहाँ धर्मपालहरूको एउटा ठुलो पोखरी रहेको हुन्छ, जो त्यस लोकमा परिन्छ। उक्त पोखरीमा सेतो भ्याकुतको जुनी लिएर बस्नु परेको हुन्छ र कहिले पनि त्यस पोखरीबाट निस्कन सक्दैन। यदि बाहिर निस्कन खोजेमा त्यहाँ रहेका ठुला चराले ठुङ्गेर खाइदिन्छ भन्ने डर, बाहिर निस्केर लुकी लुकी हिँडौँ भने पनि बाघ र भालुले मारेर खाने डर आदि जस्ता दुःख भोगेर बस्नुपर्ने हुन्छ। त्यसकारण संसारमा रहँदा शिरमा सिन्दुर नलगाउनु, पूजा आजा र परमात्मा गुरु भगवानहरूलाई नचढाउनु, यसको कारणले यो चरलोकबाट पार गरेर जान सकिँदैन भन्ने अर्थ यही नै हो। र यसै सन्दर्भमा अब अन्तिम समयको चरणमा उहाँ सर्व परमात्मा भगवान गुरुहरूको अपार कृपा दृष्टिले उही सृष्टिकर्ता परम पिता महान उद्धारवान गुरु भगवानको कृपा आशीर्वादले उहाँ अमृत बहादुर सिन्तान मेमेको आत्माले सुख शान्ति र मुक्ति मोक्ष प्राप्ति होस् भन्दै उहाँ सर्व परमात्मा भगवान गुरुहरूमा गुरुको अमृतमय वचनहरू विसर्जन गर्न अनुमति लिँदछु भन्दै उहाँ धर्मसङ्घ गुरुज्यूमा यङ्गेश उपस्थित सम्पूर्ण सङ्घभक्त अनुयायीहरूमा सर्व मैत्री मङ्गलम।